आज स्पेसल यहाँनिर बोर्ड राखिँदैछ श्रम संस्कृति पार्कको। यहाँ सामानहरू यसरी साथीहरूले अनलोड गर्दैछन्।
उता उता त हो, त्यता हो, त्यहाँबाट गर्नु।
ल, ए पोल ढल्छ है साथी।
हजुर।
होइन, त्यो ढलाइ गर्दा त डह्रो भइहाल्छ भरे फेरि खन्दा खन्दै भ्याट्ट गयो भने त्यो चेतिन्छ हौ। यो त कम्ती महँगो पर्छ,
ला।
डिजाइन गर्नु पर्यो। हामी हेर्दा यस्तो छ।
महँगो चिज च्यातिँदैन र। काके।
हँ?
होइन ओइ, त जा काका।
ल ल है, हाम्रो चाहिँ बिहानैदेखि उद्घाटन भइसकेको छ, तर यो चाहिँ 11 बजेपछि यो माथि श्रम पार्कमा ज्येष्ठ नागरिक पार्क पनि बनिँदैछ। त्यहाँ र यहाँ एकैसाथ ओपनिङ भन्ने कुरो जानकारीमा आएको छ र हाम्रो काकाले ओपनिङ गरिहाल्नुभयो।
अब ज्येष्ठ नागरिक पार्क पनि माथि बनिहाल्छ, त समस्या हुँदैन।
यता आमामा खतरा चस्मा लाएर हो। यता हाम्रो खै टिममा शम्भु चाहिँ छुटेछ त, खै शम्भु चाहिँ पहाड
शम्भु घर गएको छ, घर गएको त्यो खड्के कि कसो गरौँ?
तल दो साइड हो क्या। ल यहाँनिर बोर्ड पनि आइसकेको छ यत्रो ठुलो। हाम्रो विशेष दाताज्यूलाई धन्यवाद। उहाँको नाम
भाइहरू हुन्छ घर जमानाहरू के
प्रसाद सिंह कम्फे। ल कति फुट गाड्ने? 2 फुट कि 1 फुट?
दुईवटा गाड्नै पर्छ।
2 फुट पऱ्यो नि। 2 फुट। अब 2 फुट त नि यो गाडेको छैन होला फेरि।
गाह्रो पर्छ नि।
त्यो त त्यहाँ छ भाइ, त्यो धुलो
ल
मलाई थाहा, मैले गरेको हो नि त्यो काम त गरेको भाइ, गरेको।
हजुर गरिब हो ए गरेको।
के गरिने यो मैले के भन्नु, यहाँ पनि थियो ट्रायल लिएर आउनु भएको।
लडिहाल्छ नि भरे ब्यालेन्स मिल्दैन।
फेरि बोल्नु है, म निकालिदिनु माटो है।
यो 0 पोइन्ट हो। यो 0 पोइन्टमा नेपालको राष्ट्रिय झन्डा विशेष 13 नम्बर वडा पर्दछ र हामी 13 नम्बर वडा कार्यालयसँग पनि सम्पर्क गरिसकेका छौँ। यहाँनिर बोर्ड राखिँदैछ है भनेर तयारी हुँदैछ। यो ठाउँ श्रम संस्कृति पार्कको विशेष बोर्ड रहनेछ र तलबाट आउँदै हुनुहुन्छ भने यो 0 पोइन्टको यो नेपालको राष्ट्रिय झन्डा रहेको छ। योदेखि यता यो साइड जानुभयो भने भेरेटार पुग्न सक्नुहुनेछ र यहाँदेखि चाहिँ श्रम पार्क जाँदै हुनुहुन्छ भने सिधै तलबाट आउँदै हुनुहुन्छ भने सिधै माथि जानुपर्ने हुन्छ। यो चाहिँ श्रम पार्क पुगिन्छ र यो 6x4 को यहाँनिर एउटा होर्डिङ बोर्ड राखिँदैछ धरानमा। सायद पहिलोपल्ट होला श्रम संस्कृति पार्कको यो यस्तो ठुलो बोर्ड चाहिँ राखिएको छैन। यतापट्टि यहाँनिर राखिएको छ, बट भेरी स्मल, धेरै सानो सानो बोर्डहरू राखिदिनु भएको छ। पहिला यो चाहिँ सानो बोर्ड चाहिँ धरान उपमहानगरपालिकाबाटै राखिएको हो भने अहिले चाहिँ दाताज्यूले सहयोग गरेर ठुलो बोर्ड राखिँदैछ। हेर्नु होला, यो चाहिँ अलिकति चिन्नै गाह्रो भयो क्या। धरान उपमहानगरपालिका welcome to SSS park भनेर श्रम संस्कृति पार्क जाने बाटो भनेर यहाँनिर लोकेसन दिएको छ र यो हेर्न सक्नुहुनेछ। यस्तो छ। फेरि यो फोटो खिच्नेहरू पनि हामी नै है, तर डिजाइन चाहिँ अलिकति मलाई चित्त बुझेको थिएन। यसरी श्रम पार्कको यहाँनिर बोर्ड चाहिँ राखिएको छ, बट त्यति इफेक्टिभ लागेन। यतापट्टि भेरेटार जाने बाटो यो श्रम पार्कको बोर्ड राखिएछ धरान उपमहानगरपालिकाले भने यतापट्टि चाहिँ हाम्रो डोनरज्यू प्रसाद सिंह कम्फे धरान 16 उहाँले विशेष सहयोग गर्नुभएको छ। उहाँको सहयोगार्थ यहाँनिर चाहिँ ठुलो बोर्डको तयारी हुँदैछ। साथीहरूले टाल्ने काम गर्दै हुनुहुन्छ। आहा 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 आहा।
खोइ त यो भएको छ।
अहिले यो चाहिँ यहाँ जति पनि छ सबै समेटिएको छ। ल सिपाही, च्याब्रुङ, हलो बोकेको ढाकरे, यतापट्टि गोर्खा चौतारी, धरान एसडिएस, यहाँ श्रम चौतारी, यहाँ दिदी बहिनी बुढा सुब्बाको आरा धरान नानी बोकेको यस्तो छ।
भित्र लाउनु पऱ्यो नि काकी। हालिहाल्नु।
विशेष दाता चाहिँ उहाँ हुनुहुन्छ है। ल श्री प्रसाद सिंह कम्फे लिङथेप धरान 16 हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। यस क्षेत्रमा चाहिँ होर्डिङ बोर्ड लगाइदिँदै हुनुहुन्छ।
त्यो फोहोर पनि सघाउनु है राखेको अलि राम्ररी फोहोर गर्नु। औ यहाँ सघाउनु।
ल्याप्पै पारिदिनु। ए बोर्डर छेउमा बोर्डरमा हाल्नु, बोर्डरमा
बोर्डरमा चाहिँ पछि उक्किन्छ।
उता त टाँसिहाल्छ त।
खै कपडा चाहिँ ल्यायो न?
कपडा किन किन कपडा?
अनि यसलाई छेकिराख्नु परेन?
बोर्डरमा
पहिला जुरुको जानु, जुरुको जुरुको
टिरिक्कै पारेर
जिरो पोइन्ट। आज धरानको मौसम भन्नुपर्दा एकदमै गर्मी, घाम लागिरहेछ, चर्को घाम लागिरहेछ, यस्तो छ है त। तिनीहरूले मजबुत बनाउँदैछ। एक बोरा सिमेन्ट,
पुगेन र
उताको टुङ्गाको
ल 2 फुट यतापट्टि
किनभने त्यता ओह्रालो
होइन, तानेर लानुपर्छ कि मुनिबाट।
होइन, माथिबाट चाहिँ हुन्छ,
अनि बेर्ने उल्टो बेरेको छ है।
खोलेर बेर ल।
त्यो त अलिकति सरेको जस्तो छ। टेप खोइ
टेप नै हो, टेप के को लागि?
त्यो सेन्टर ठिक छ कि
स्क्रुमा
डिजाइन ठिक छ कि छैन हौ साथी हो? यो म डिजाइन गर्नु एक महिना लागेको भन्दा पत्याउँदैन होला।
लैजानु भने कता नि? ए
उल्टो चाहिँ नहालौँ है, उल्टो चाहिँ नहालौँ है साथी हो।
ठिकै रहेछ त अघि नि। ऊ अगाडि छ स्क्रुमा भन्दैछु म कतिचोटि।
दिपक, यो डिजाइन गर्नु एक महिना लागेको मलाई, पत्याउँछौ?
अनि यो चाहिँ के गरे आफ्नो फोटो चाहिँ किन निकालेको?
त्यो त सुभाष हो, म होइन। म त खिच्ने मान्छे हो, आफै खिचेको त आफै खिचेको चाहिँ कहाँदेखि आउनु हो बिचमा? माथि लेभल चाहिँ मिलाउँ है।
ल्याउ त एउटा ग्लु पर छ।
के एउटा उहाँसँगै छ ग्लु?
होइन ल्याउनु त।
ए यहाँ रहेछ। ल
साइड हुन्छ नि काका, ल्याङ्स पऱ्यो त्यो
ल,
तपाईँको हेर्नु त लेभल
यो फोटो कलेक्सन गर्दा गर्दा हुनु त यो आरा काटेको चाहिँ पुरानै हो। अहिले त्यो पहेँलो त्यस्तो राम्रो नदेखिने रहेछ क्या।
यसमा
यी पहेँलो जुन यो गोर्खा चौतारीको टपको पहेँलोले अलिक कस्तो कस्तो देखेँ क्या फोटो, त्यही भएर पुरानो नै आरा धरान को फोटो हालिदिएको छु। यस्तो छ यो फोटो कलेक्सन पहिलादेखि गर्दै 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 आएपछि चाहिँ हाम्रो श्री प्रसाद सिंह कम्फे ज्यूलाई धेरै धेरै धन्यवाद है।
मिल्यो।
ए आरा धरान फोटो स्टुडियो यहाँ रहेछ क्या डिजाइन त सानो अक्षरमा, जस ठुलो अक्षर लेख्नु भने डिजाइन बाई राज लिम्बू।
थ्यात्तेरिका हो न, ग्लुहरू पनि कस्तो हातमा टाँसेको न।
यो डिजाइन कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोला। यदि तपाईँहरूलाई यो डिजाइनको फोटो चाहियो भने सम्पर्क गर्न सक्नुहुनेछ मलाई।
अगाडि अनुहार झ्याप्प राखेर होइन,
होइन काका यसो उठाउँ त माथि, सडक तल उठाइदिउँ न, नबेटेरिकन म सर हाल्छु कि।
श्रम संस्कृति पार्कको यो ठुलो
ल
ठकुरी यताबाट हाल होइन
बोर्ड यसरी ग्लुले पुरै मजबुत तरिकाले टालिँदैछ।
यो बोर्डरमा त छेउमा चाहिँ
यसरी हाल्न, यसरी यसरी पोखिन्छ क्या हात।
यो चाहिँ मजबुत भन्दा पनि मजबुत बनाउँदैछ साथीहरूले। पुरै एक बोरा
आधी बोरा
आधी बोरा लाग्छ
एक बोरा नि कस्तो
यहाँ अलि हाल्नु पर्दैन।
अलिकति सुक्खा पनि राख्यो, सुक्खा पनि
टोली। यतापट्टि चाहिँ पुरा टाल्दैछ हाम्रो साथीहरूले। आहा, गजब गजब राम्रो भयो। यतापट्टि बाँकी रहेछ नि दिपक,
हाल्ने, यता नि बाँकी छ।
दिपक बाइसेप यसो देखाइदिउँ न। खतरा मितेरी पुल गोर्खा चौतारी बनाउने मान्छेहरू है, ए खतरा जिमरहरू।
पल्टम बुढो
अब पल्टाउने होइन, यो माथिको चाहिँ राखौँ न, यो माथिको चाहिँ ए यहाँ बाँकी छ क्या, लु यहाँ
ए तेरिका हो,
ए हतियार छैन त, हतियार
हतियार होइन कपडा चाहिँ चाहिन्थ्यो क्या।
त्यहाँबाट पनि टाँसिन्छ उल्टो। ल यहाँ त टाँस्यो मऱ्यो त, जति टाँस्यो त्यति पो आउँछ यार।
बा ओइ ओइ श्रम संस्कृति पार्क धरान उपमहानगरपालिका। आहा, ल
ठिकै छ।
यहाँहरू सम्पूर्णलाई श्रम संस्कृति पार्कमा स्वागत छ। सौजन्य श्री प्रसाद सिंह कम्फे, लिङथेप, धरान 16।
ठिकै छ काका, ऊ ठिक छ ठिक छ, होइन नगर्नु भयो, ओह्रालो भयो यता,
Design by Raj Limbu, Ar Dharan photo studio.
अलि यता गाड्नुपर्छ अझै यता पनि।
र बनाउने मान्छेहरू चाहिँ हाम्रा दिपकका टिम मितेरी पुल बनाउने मान्छे। ल स्वागत छ साथीभाइ हो। अब चाहिँ दामी देखियो नि क्या। यो तलबाट यो भान्चोकदेखि आउँदाको यतापट्टि यसरी देखिन्छ र माथिदेखि फर्किँदा पनि दो साइडको बनाइदिएको छौँ है हामी चाहिँ। माथिदेखि आउँदा पनि यो यसरी हामी देख्छौँ माथि तलबाट। ल यस्तो छ, गजब रमाइलो। ल हाम्रा साथीहरूले बोर्ड जाम गर्न तयारी। श्रम संस्कृति पार्कको यो ठुलो बोर्ड, यहाँ एरोहरू भएन भन्दै हुनुहुन्थ्यो साथीहरूले, बट यहाँ सबै एरोहरू लायो भने चाहिँ अलिकति यो फोटो फेरि साइज घट्ने र त्यति क्लियर नदेखिने भएको कारणले यहाँनिर श्रम पार्क भनेर एरो चाहिँ लगाइएको छैन। र एरोको लागि चाहिँ यतापट्टिको बोर्ड हामी हेर्न सक्छौँ, यहाँ पनि छ श्रम संस्कृति पार्क जाने बाटो भनेर। र यतापट्टि चाहिँ यस्तो छ भेरेटार जाने बाटो, यो श्रम पार्क जाने बाटो हो। 0 पोइन्ट अझै पनि अलिकति सानो।
अहिले हाल्नु मसला ढिला गर्दै हाल्नु।
पुरै फाइनली गाडी छ, अलिकति चिसो चिसै भएकोले अलिक लुच्छ। आज 11-12 बजे सकभर यहाँनिर श्रम पार्कको पहिलो ठुलो होर्डिङ बोर्ड उद्घाटन हुँदैछ जिरो पोइन्ट।